हामी राहदानी विभागमा निरन्तर फलोअपमा छौँ। केही दिन अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालले लाइनको जुन यो समस्याहरू छ यो अन्त्य हुनेछ भनेर घोषणा गरेका थिए र केही दिन अघि मात्रै पनि राहदानी विभागले जुन समस्याहरू देखिएको छ लाइन बस्नु नपर्ने र सहज रूपमा सेवाग्राहीले आफ्नो कार्य गर्नेछन् भनेर विज्ञप्ति पनि निकालेको थियो र जुन सर्भरमा समस्या आएको थियो त्यो पनि समाधान भइसकेको भनेर विज्ञप्ति निकालेको थियो। तर भने अहिले यहाँ लाइनको अवस्था जुन यो सेवाग्राहीले भोग्नु परेको शास्ति भने जस्ताको तस्तै छ, यसमा कुनै पनि परिवर्तन आएको छैन।
पालो मिच्नु पाइएन नि त। 1 बजी आएर नि अगाडि छिर्न पाइन्छ त नि, 8 बजीदेखि आएर अनि बसेको।
हजुरको समस्या के हो?
मेरो नाम चाहिँ निमा शेर्पा। म अहिले 3-4 दिन यहाँ धाइसकेँ। अब यो अफिसहरू पनि एकदम व्यवस्थित छैन। एउटा 11 नम्बर यता छ, 8 नम्बर पर कहाँ। अनि यो अहिलेको यत्रो मान्छेलाई यस्तो जाडोमा यस्तो शास्ति छ। यो कुरो चाहिँ सरकारले बुझेर छिटै नै व्यवस्थित गरोस्। अफिसहरू नजिक नजिक छ भने त्यहाँको त्यहाँ ऊ होस्। अहिले मेन चाहिँ मलाई कस्तो लाग्छ भने यो अहिले राष्ट्रिय परिचय पत्रले गर्दा होला त्यस्तै जस्तो लाग्छ। के मिलेन के मिलेन भन्छ। अब कर्मचारीहरू पनि कम्ती छ, उनीहरूलाई पनि सायद गाह्रै होला। त्यस कारणले मलाई चाहिँ एकदम दुःख लाग्दछ। म जस्तो सुगर प्रेसर भएको मान्छेहरू धेरै छ। अरू छोरीचेली बुढाबुढीहरू सबै लाइन लागिरहेको छ यस्तो उसमा। यसलाई चाहिँ सरकारले छिटोभन्दा छिटो यसको चाहिँ सहज तरिकाले यो राहदानी मतलब यो पाओस् भन्ने मेरो चाहिँ अपिल छ। किनकि मैले त दुःख पाएँ पाएँ, अरू पिँढीहरूलाई यो हाम्रो नेपाली अरू जनताहरूलाई दुःख नपाओस्।
त्यही गएर नि अब सब्मिट गर्छ त्यहाँभित्र, अहिले लेखिदिन्छ यसो तपाईँको प्रब्लम के छ भनेर।
यो लाइन चाहिँ आफ्नो पासवर्डको किन रिजेक्ट भयो भनेर मात्रै सोध्नलाई मात्रै पनि यत्रो ठुलो लाइन छ र अहिले भने यहाँ निकै नै भाँड भैलो जस्तो स्थिति देखिएको छ।
लाइनमा चाहिँ बिच्न पाइँदैन है कसैले। हुँदैन हुँदैन त्यस्तो।
टोकन नम्बरको लागि 18,000 भन्नुभयो, कुनैले 15,000, कुनैले 12,000, कुनैले 8,000, कुनैमा 5500 लाग्छ होइन। अनि पछि चाहिँ लास्टमा गएर उहाँको नाम नखुलाउनु भन्नुभएको छ, मैले नाम खुलाएको छैन। उहाँ एकजना सरले चाहिँ मलाई 3,000मा तपाईँको लागि म
यो सर भन्नुभयो यहीँभित्रको कर्मचारीहरू कि तपाईँले काहीँ भेटेर के गर्नु होइन, भित्रैको हो कि बाहिरको के हो?
नभन भन्नुहुन्छ, तर मैले त्यो उसले नभन्नु भनेपछि मलाई उसको विषयमा मलाई खासै थाहा छैन। हाम्रो म्यासेज आएन, म्यासेज केही पनि आएको छैन, 4 दिन भयो, अनि त्यही भएर आएको म्याम भनेर भनेको मैले। ऊ त्यहाँ भित्तामा हेर्नु न, ऊ त्यहाँ भित्तामा लेखेको छ त, भित्तामा हेर्नु रे। अनि पढेको मान्छेले त भयो त त्यो ठिक छ, बुझाउँ न त होइन, बुझ्ला। अनि फेरि हामी चोर होइन, भित्र के के छ, कहाँ के छ, सबै हेरेर हिँड्ने, हामीलाई त्यो छैन। हामी त्यत्रो टोकन नम्बर नपाएर त्यत्रो पीडित भएर हामी त्यत्रो लाइनबाट गएर हामी थाकेको हुन्छ होइन। अब भित्र जाँदा के हुन्छ हामीलाई के थाहा त, कहाँ के लेखेको छ।
कर्मचारीहरूको यो व्यवहार चाहिँ तपाईँलाई के कस्तो कस्तो के के लाग्यो?
मलाई एकदमै मनमा छोएको छ। हामी पनि सिधैमा बनाएर भिखारी जस्तै भिख माग्न आएको होइन, हाम्रो पनि मेहनती हो, हामी पनि काम छोडी छोडी आएको हो होइन। दिनभरि लाइनमा बसेर हामी भोकै छौँ, हामीले खाजा खाएको छैनौँ, हामीले खाना खाएको छैनौँ। ऊ त्यसरी झगडा गर्नुहुन्छ, सबैको पीडा एउटै हो होइन। तर मलाई जस्तो लाग्छ कि अस्ति रवि लामिछानेको टिमले छापा मार्यो भन्नुभएको पनि मैले सुनेको थियो, अलिक साहस होला कि भनेर सोचेको, तर यसमा केही साहस देखेको छैन मैले। झन् भिड देखाएको छ, झन् झगडा देखाएको छ, झन् मान्छे यहाँ कति पीडित छ, कति मान्छेले कति के भयो, कतिजना मान्छे भोकै छ, कति कि त 2-3 जना लिएर आयो भने गेटबाट भित्र छिर्न नदिने, अनि एकजना मात्र बस्यो भने बिहानदेखि लाइनमा बस्दै मान्छे ढल्ला, पानी खान मन लाग्छ, पानी खान जाँदाखेरि लाइन मिचेको हुन्छ। अनि ऊ त्यस्तो झगडा अहिले उयो हेर्नु पुरै झगडा भइरहेछ।
म्यासेज किन आएको छ भने थाहै छैन। उहाँले यो एउटा मिस्टेक सोध्नको लागि यत्रो 2.5 घन्टाको लाइन बस्नु परिरहेछ। यो यस्तो मिस्टेक हामीले केही भयो भने म्यासेज गरिदिनु न, तपाईँको यो समस्या छ भने तपाईँ तुरुन्तै हामीलाई सम्पर्क गर्नु, त्यो पनि म्यासेज आइरहेको छैन। न म्यासेज इनभाइलेबल, नो सपोर्टिङ, के के भन्छ त्यही हो।
जति नै निर्देशनहरू दिए पनि सेवाग्राहीले सहज रूपमा पाउनुपर्ने सेवा भने अझै पनि शास्ति खेप्नु परेको छ। यसै विषयमा र राहदानी विभागमा हुनुपर्ने व्यवस्थापन सम्बन्धी हामीले राहदानी विभागका निर्देशक दुर्पदा सापकोटासँग कुराकानी गरेका छौँ।
असहज भनेको एकदमै धेरै माग उच्च भएर सबैजना चाहिँ जिल्ला प्रशासन कार्यालय नगइदिने, इलाका प्रशासन कार्यालय नगइदिने, सबैजना काठमाडौँ आइदिने।
कारणले हो। तपाईँले गएर सोध्न सक्नुहुन्छ सबैजनालाई कहाँ कहाँबाट आउनु भएको छ भनेर। अब कस्तो भने हाम्रो त एउटा सीमित हुन्छ नि त क्षमता, होइन र? पूर्वाधार त्यही अनुसार बनाएको छ, जनशक्ति त्यही अनुसार छ, सबै त्यही अनुसार बनाएको छ। तर के भइदियो भने सबैजना चाहिँ पासपोर्ट डिपार्टमेन्ट भनेको त्यो त पासपोर्ट प्रिन्ट गर्ने ठाउँ चाहिँ हो, किनकि अन्त प्रिन्ट हुँदैन, तर अप्लाई त जहाँबाट नि हुन्छ। तर मान्छेमा कन्सेप्ट के परिदियो भने पासपोर्ट बन्ने ठाउँ नै पासपोर्ट विभाग हो भन्ने परिदियो। हेर्नुहोस्, हामीले थाम्नै नसक्ने गरी मान्छे आइदिनु भयो। हामीले भर्खर भर्खर सुरु, भर्खर त के अब लगभग एक वर्ष भयो, तर एमआरपी हुँदाखेरि चाहिँ जिल्लाबाट नि मजाले भइरहेको थियो। ई पासपोर्ट चाहिँ जिल्लाबाट भएन खासै। एसएमएस आएपछि आउनु भनेर भन्या हुन्छ, एसएमएस सबैलाई जान्छ पनि, तर पहिल्यै आइदिनुहुन्छ। त्यसले गर्दा पनि हामीले हाम्रो जनशक्तिले नभ्याएको हो। अब कतिको चाहिँ पेन्डिङ भएकोको लागि पनि हामीले डेजिग्नेटेड काउन्टरहरू राखेका छौँ, तल दुईवटा काउन्टर राखेका छौँ, माथि हामीले आइटीमा पनि हेरिदिन्छौँ। अब सकेसम्म अब हाम्रो जनशक्तिले भ्याएसम्म चाहिँ सहज बनाउने हाम्रो कोसिस चाहिँ छ। तर कस्तो भने हाम्रो पर्सपेक्टिभबाट मात्रै पनि हुन्न क्या, सेवाग्राहीको पर्सपेक्टिभबाट नि हेर्नुपर्छ कि डिमान्ड असाध्यै धेरै छ। हामीलाई पनि यो देख्नु राम्रो लागेको त डेफिनेटली छैन, होइन? यसलाई सहज बनाउन मन छ, तर हामीसँग सबै कुराहरू लिमिटेड छ, इन्फ्रास्ट्रक्चर जनशक्तिहरू लिमिटेड छ। त्यो भनेको आजको भोलि जादुको छडी चलाए जस्तो गर्न त सकिन्न नि, होइन?